Hello there, welcome to N Time Classes. आजको भिडियोमा चाहिँ हामी फङ्सन एन्ड रिलेसनको बारेमा हेर्नेछौँ है। यो चाहिँ मेरो इन्ट्रान्स प्रिपरेसनको भिडियोको सिरिज हो है। सो यसमा चाहिँ म फास्टमा सबै एक्सप्लेन गर्छु। So without wasting time, let's start. So function and relation छ। फङ्सन एन्ड रिलेसनको क्वेसन गर्नुभन्दा अगाडि बेसिक चिज बुझौँ होइन। बेसिक चिज के हो त? बेसिक चिज भनेको चाहिँ वान टु वान फङ्सन भनेको कस्तो फङ्सन हो? 1 र 5 हो, 2 र 6। यहाँ यसरी हेर्न सक्नुहुन्छ, 1ले 5सँग रिलेट गरे, 2ले 6सँग मात्र, 3ले 4सँग मात्र, 4ले 8सँग मात्र, एउटाले एउटासँग मात्र गरे भन्ने बित्तिकै वान टु वान। र अब अन टु भनेको के हो, यो चाहिँ अहिले यहाँबाट बुझिन्छ। यो पनि वान टु वान त हो, तर यहाँ के छ, एउटा 9 बढी छ र यो 9ले यतापट्टि बनाउनलाई कोही मान्छे छैन होइन त, कोही एलिमेन्ट छैन। भनेपछि यस्तो यहाँ एलिमेन्ट छैन भनेदेखि इन्टु, एलिमेन्ट छ, एलिमेन्टहरू यस्तो यहाँनिर जोइन भइसकेको छ, एक्स्ट्रा कुनै नि बाँकी छैन भनेदेखि अन टु भयो, एक्स्ट्रा कुनै बाँकी छ भने इन्टु भयो। यति चिज भयो। अब दुइटै यो वान टु वान नै छ, अन टु नै छ सेम फङ्सनमा भनेदेखि त्यसलाई भनिन्छ बाइजेक्टिभ फङ्सन। ओके, यति चिज भयो। अब यस पछाडि वान टु वान हुनको लागि यदि एक्स वान र एक्स टू चाहिँ डिफ्रेन्ट छ भनेदेखि, जस्तै कि 1 र 2 डिफ्रेन्ट छ भनेदेखि त्यसको एन्सर भनेको 5 र 6 पनि डिफ्रेन्ट हुनुपर्छ। यसको मिनिङ वान टु वान हुनुको लागि सेम चिजै हो, एउटाले एउटासँग बनाउँछ भने अर्कोले अर्कोसँग बनाउनु पर्यो। अब जस्तै कि यहाँ चाहिँ कस्तो छ भन्दाखेरि 1 2 3 4ले नै 5सँग बनाएको हो, 1 2 3 4ले नै 6सँग बनाएको हो। यहाँ चाहिँ के भयो भन्दाखेरि धेरैले एउटासँग बनाएको नि, त्यही भएर मेनी टु वान। अनि अन टू भनेको चाहिँ यहाँ कुनै पनि बाँकी छैन, इन्टु भनेको यहाँ एउटा बाँकी छ, भयो यति चिज। अब यस पछाडि अर्को यसमा अन टू रहेछ भनेदेखि if FX बराबर वाइ हुन्छ भनेदेखि अन टू हुन्छ। यसको मिनिङ सेम चिजै हो। यदि यहाँनिर यो भने एफएक्स हो, यो एफएक्सको यतापट्टि केही छ भनेदेखि वाइ छ भनेदेखि अन टू भयो, यसको यतापट्टि केही छैन, वाइ नै छैन भनेपछि it is not onto, it is into. अब अर्को चिज छ होइन, हामीलाई एक्जाममा चाहिँ इन्ट्रान्समा चाहिँ वान टु वान भनेर भन्दैन क्या, के भन्छ, इन्जेक्टिभ भनिदिन्छ। अब इन्जेक्टिभ भने पनि बुझ्नु पऱ्यो कि इन्जेक्टिभ भनेको वान टु वान हो। अर्को छ सर्जेक्टिभ, सर्जेक्टिभ भनेको अन टू हो। सो यति चिज भयो होइन। इन्जेक्टिभ भनेको वान टु वान, सर्जेक्टिभ भनेको अन टू, र बाइजेक्टिभ भनेको इन्जेक्टिभ र सर्जेक्टिभ जोडिएको भनेको यस्तो खालको फिगरलाई बाइजेक्टिभ फङ्सन भनिन्छ। इन्जेक्टिभ भनेको वान टु वान, सर्जेक्टिभ भनेको अन टू। यति चिज भयो होइन। यो चाहिँ मेन हाम्रो इन्ट्रान्समा सोध्ने कुरा भयो होइन। अब यस पछाडि यिनीहरू यो पोइन्ट चाहिँ याद गर्नुपर्छ है। So for a containing n distinct number, the number of bijective function from A to A भनेको चाहिँ एनको फ्याक्टोरियल हुन्छ। यदि एमा चाहिँ एनवटा नम्बर छ भनेदेखि त्यसको चाहिँ नम्बर अफ बाइजेक्टिभ फङ्सन चाहिँ एन फ्याक्टोरियल हुन्छ रे हो। यो रुल तपाईँले याद गर्नै पर्छ होइन। यस पछाडि चाहिँ ए र बी चाहिँ फाइनाइट फङ्सन छ अरे, फाइनाइट फङ्सन, र ए को एलिमेन्ट एम छ, बी को एलिमेन्ट एन छ भनेदेखि टोटल रिलेसन यिनीहरू बिचमा बन्ने टोटल रिलेसन चाहिँ 2 को पावर एमएन हुन्छ। यो पनि याद गर्नु पर्यो। यस पछाडि अर्को भनेको चाहिँ invertible function multiply inverse function भनेको आइडेन्टिटी फङ्सन भन्छ। यति तिनवटा पोइन्ट चाहिँ याद गर्नु पर्यो है तपाईँहरूले। अब यस पछाडि इन्भर्टिबल त भन्यो, तर त्यो भनेको के हो? त्यो भनेको चाहिँ यस्तो फङ्सन जसको इन्भर्स बन्छ नि हो, त्यसलाई भन्छ इन्भर्टिबल भएन। यति चिज। अब आइडेन्टिटी भनेको एफएक्स बराबर एक्स हुने खालको फङ्सनलाई आइडेन्टिटी फङ्सन भनिन्छ। अब चाहिँ हामी क्वेसनहरू सल्भ गर्छौँ होइन। सो फर्स्टमा चाहिँ हेरौँ है, 1 नम्बरको क्वेसन यस्तो खालको छ, एफ दिया छ, जी दिया छ, हामीलाई जिओएफ पत्ता लगाउनु छ होइन त, जी not F. अब यो हामीले कसरी गर्ने भन्दाखेरि यहाँ फर्स्टमा हामीले एफ फङ्सन जे दिया छ त्यो बनाऊँ है। 1 2 3 दिया छ, 4 8 6 दिया छ, यो भने एफ फङ्सन हो रे। अनि जी फङ्सन भने चाहिँ 4 को 8 छ, 8 को 7 छ र 6 को 9 छ हो। यस्तो खालको दिया रहेछ अरे हामीलाई क्वेसन चाहिँ।
जी यस्तो खालको दिएको छ अरे। र हामीले जुन फङ्सनको रुलमा के पढाएको थियो भन्दाखेरि यहाँबाट यहाँको नाम दिँदाखेरि उल्टोबाट दिनुपर्छ भनेर पढाएको थियो। जिओएफ हो रहेछ फङ्सन। भनेपछि यहाँबाट यहाँ डाइरेक्ट गएको भने के छ, 1 को 8, 2 को 7, 3 को 9 भयो होइन त। यसरी भनेपछि यहाँनिर जुन भ्यालु मिल्छ त्यसमा टिक लगाइदिएँ मैले हो। अब यसरी नै अर्को के छ भन्दाखेरि हाम्रो छ 7 नम्बरको। 7 नम्बरमा चाहिँ के छ भन्दाखेरि यस्तो खालको छ क्वेसन। यहाँनिर रेन्ज पत्ता लगाउनु पर्ने छ, एक्स चाहिँ रियल नम्बर हो भनेदेखि भने। यसको लागि चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि एक्सको रियल भ्यालु पत्ता एउटा मानिदिने क्या, तिनवटा मान्ने, एउटा नेगेटिभ मान्ने, एउटा जिरो मान्ने र एउटा पोजिटिभ मानिदिने। जस्तै मैले -1, 0 र 1 माने। अब यहाँनिर भ्यालु हालिदिने क्या। यहाँनिर भ्यालु हाल्दाखेरि मैले -1 हालेँ होइन, -1 को भनेपछि यो 1 र +1, -1 +1 हो। अनि त्यस पछाडि +2 यहीँ बुकमै छ। त्यस पछाडि ए सरी है, यहाँनिर प्लस हुन्छ, यहाँनिर चाहिँ माइनस हुन्छ। माइनस हाल्दाखेरि त्यस पछाडि प्लस हाल्दाखेरि सबै प्लस हुन्छ हो। अब यस पछाडि के गर्ने, सरी है, त्यसमा थोरै कन्फ्युजन भएछ। मैले के गरेँ भन्दाखेरि -1को भ्यालु हालेँ। -1को हाल्दाखेरि -1को स्क्वायर भने 1 -1 +2 बाई फेरि 1 प्लस प्लस होइन -1 +1। यो भने मैले सिम्पल भ्यालु हालेँ होइन, यसमा कन्फ्युज हुने कुरा छैन। यो भने 2 बाई 1 आउँछ, त्यो भने हो 2, यसको 2 आयो। त्यस पछाडि त्यसरी नै सिमिलरली यसको पनि 2 आउँदो रहेछ। अनि यसको चाहिँ के आउँदो रहेछ भन्दाखेरि यसको चाहिँ 2 आउँछ, यसको चाहिँ 1.33 आउँछ। यसरी हामीले भ्यालु हालेको है। यो सिम्पल तपाईँहरूले पनि क्यालकुलेटरमा गर्दा हुन्छ। अब यस पछाडि भ्यालु हालिसके पछाडि के गर्ने भन्दाखेरि मैले अब फेरि यहाँ जुन क्वेसन दिएको छ त्यो क्वेसन चेक गर्ने क्या। 7/5 भने कति हो, 7/3 भने कति हो हेर्नु पर्यो। अब 7/5 भनेको हाम्रो रहेछ 1.4, यो चाहिँ 2.33। अब यस पछाडि चाहिँ के गरिदिने भन्दाखेरि हाम्रो अब हामीले के के रिजल्ट आएको छ हेरौँ है। हाम्रो भ्यालु सधैँ 1 भन्दा धेरै आएको छ भनेपछि 1 हाम्रो भ्यालु हुन सक्दैन, एउटा चिज कन्क्लुजन आयो। अर्को चिज के आयो, हाम्रो भ्यालु 2 को नजिक हुनु पर्यो, यो चिज पनि आयो होइन त यहाँबाट कन्क्लुजन। भनेपछि यसको हामीले भ्यालु यहाँतिरबाट हेर्नु पर्यो क्या। अब 3 र 5 छ हो, अब 5 सम्म हाम्रो पुग्दै पुग्दैन, यो चिज त भइसक्यो। 5 सम्म हाम्रो पुग्दै पुग्दैन, म्याक्सिमम गएको भने हाम्रो 2 सम्म गएको हो अहिलेसम्म भ्यालु जति हाल्दै जानु होइन त्यो पुग्दैन क्या। भनेपछि यो फर्स्टमा क्यान्सल भइहाल्यो। त्यस पछाडि अर्को चिज के छ यसमा क्यान्सल गर्ने भन्दाखेरि 1 हाम्रो आहा, यहाँनिर 1 छैन हो। अब यो भने अर्को के छ, यहाँनिर बिग ब्राकेट दिएको छ, बिग ब्राकेटको मिनिङ 1 पनि पर्छ, तर हाम्रो 1 आएकै छैन काहीँ पनि, भनेपछि यो पनि फल्स भयो। त्यस पछाडि अर्को छ, यसमा नि 1 को बिग ब्राकेट दिएको छ, त्यही भएर यो नि सिधै फल्स भयो। यहाँ के छ, 1 को स्मल ब्राकेट छ, भनेपछि यो हुनसक्छ। 7/3 भने 2.33 हो र हाम्रो 2 भनेपछि यसभित्रै पर्ने भयो, भनेपछि बल्ल यो चाहिँ सेटिस्फाई भयो। 1 होइन तर 7/3 हुनसक्छ भन्न खोजेको हो नि त, यसले त 2.33 हुनसक्छ भने हो। हामीलाई त्यो हुन्छ हुँदैन परेन, हामीलाई के थाहा त 2 छ यहाँनिर, यहाँभित्र 2 छ, यहाँभित्र 1 छैन, यति चिज त इम्पोर्टेन्ट हो नि हाम्रो हो। त्यति निस्किसके पछाडि हामीले त्यत्तिकै बुझेर टिक लगाइदियो। अब यस पछाडि हामीले गर्ने नम्बर 13 को, नम्बर 13 मा चाहिँ यस्तो खालको क्वेसन छ है। सिम्पल हामीलाई एफ दिएछ, जी दिएछ, यो चाहिँ one to one onto function हो भनेदेखि जिओ वा एफ पनि एउटा one to one onto function हो र जिओ एफ इन्भर्स भनेको चाहिँ कोसँग बराबर हुन्छ भनेर सोधेको छ। सो यसको लागि चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि चाहिँ एबिसी कन्सिडर गरिदिने क्या आफैले, 1 2 3 रे 4 5 6 रे 7 8 9 रे। ल 1 टु 1 भने पछाडि यो सिधा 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 सिधा, यो मैले रफमा गरेर छु होइन, यो बुझाउनलाई मात्र हो क्या, बुझेपछि यो फिगर सिगर त के हो र, त्यही नै तपाईँहरूलाई त्यो एक्जाममा त कसैको टिक लाउने कसैको यसरी कालो लाउने, त्यही त हो। अब यस पछाडि सो अब के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर हामीलाई यो भनेको के हो त जिओएफ हो, भनेपछि जिओएफ को इन्भर्स भनेको कहाँबाट स्टार्ट गर्नु पऱ्यो, यहाँबाट स्टार्ट गर्नु पऱ्यो, किनकि जिओएफ भनेको यहाँबाट स्टार्ट हुन्थ्यो, जिओएफ को इन्भर्स भन्ने बित्तिकै यहाँबाट स्टार्ट हुने भयो। 7 र 1, 8 र 2, अनि त्यस पछाडि 9 र 3 रहेछ हो। अब यस्तो खालको आउने खालको फङ्सन हेर्नु पर्यो। भनेको कसरी हेर्ने भन्दाखेरि अब फर्स्टमा हामी इन्भर्स बनाइदिउँ होइन। इन्भर्स बनाउने भनेको हाम्रो जी जुन दिएको छ त्यसलाई अगाडि लेखिदिउँ है। जी भनेको हाम्रो स्टार्ट भएको थियो अघि कसरी भन्दाखेरि 7 7 8 9 थियो, अनि त्यस पछाडि थियो 4 5 6, अनि थियो 1 2 3। ल यसरी स्टार्ट भए पछाडि यो के भयो त जीको इन्भर्स भयो, यो के भयो एफको इन्भर्स भयो होइन। अब हाम्रो यो टोटल भनेको चाहिँ के भयो भन्दाखेरि उल्टोबाट लेखिन्छ हामीले सधैँ भनेपछि एफ इन्भर्स ओ जी इन्भर्स भयो हो कि होइन। र यो भनेको के हो त 7 र 1, 8 र 2, 9 र 3 होइन त यसको मिनिङ। र यो के थियो त हामीले अघि केमा निकालेको थियो जिओएफको इन्भर्समा निकालेको थियो भनेपछि यो र यो बराबर हुँदो रहेछ, यसरी थाहा भयो हो। अब अर्को चिज यो 15 छ, 15मा पनि हाम्रो एक्स र एक्स छ होइन। यहाँ 2x को भ्यालु कोसँग बराबर हुन्छ भने यसमा के गर्ने तपाईँहरूले एक्सको भ्यालु एउटा कन्सिडर गर्ने कि 0 कि 1 यस्तो राखिदिनु। त्यस पछाडि एफएक्समा 2x छ, यसमा सेम भ्यालु हालिदिने र यो एफएक्सको फेरि क्यालकुलेट गर्नु पऱ्यो त परेन नि, किनकि एफ जिरोको भ्यालु हामीलाई अगाडि नै थाहा, त्यही भ्यालु हालिदिनु, यहाँ ट्याक्कै मिल्छ क्या। यो चारवटाबाट योसँग मिल्ने ट्याक्कै एन्सर आउँछ अनि त्यसलाई नै तपाईँहरूले गर्दै हुन्छ, टिक लगाइदिए हुन्छ। यस्तो खालको क्वेसनलाई चाहिँ के गर्ने भन्दाखेरि आफैले भ्यालु हालिदिने क्या। कहिलेकाहीँ एफएक्सलाई भ्यालु हाल्नुपर्छ भने कहिलेकाहीँ चाहिँ एक्सलाई भ्यालु हाल्नुपर्छ, त्यो चाहिँ कन्डिसन हेरेर गर्नु है। अब यस पछाडि छ 22 नम्बरको। सो 22 नम्बरमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो आरले डिफाइन गरेको, आर भनेको रियल नम्बर। अब त्यस पछाडि एफएक्स बराबर चाहिँ एक्स स्क्वायर छ भनेदेखि यो कस्तो खालको फङ्सन हो, 1 to 1 onto, many to 1 into, 1 to 1 into, many to 1 onto, यो कस्तो खालको फङ्सन हो त भनेर सोधेको छ। यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि फिगर बनाउने एउटा यस्तै खालको। ल हामीलाई के दिएको छ एफएक्स बराबर एक्स स्क्वायर दिएको छ, फिगर बनाउनु पर्दैन। यसमा के गर्ने भन्दाखेरि चाहिँ दुईवटा भ्यालु कन्सिडर गरौँ, -1 र 1, यो दुइटैको सेम एन्सर आयो, 1 1 आयो हो कि होइन। यहाँनिर भ्यालु हाल्दा आयो 1 1 आयो भनेपछि दुईटाले एउटैलाई लाइन लाउनु लाहा भनेपछि यो के भयो त 1 to 1 होइन थाहा भयो। 1 to 1 होइन भन्ने बित्तिकै मेनी टु 1 हो, कन्फर्म भयो। यस पछाडि अब अन टु हो कि होइन चेक गर्नको लागि चाहिँ यो एफएक्सको ठाउँमा वाइ राखिदिने, एक्स स्क्वायर राखिदिने र एक्स बराबर चाहिँ के भयो रुट why भयो। अब यो रुट वाइमा रियल नम्बरको भ्यालु हालिदिने क्या, जति पनि हालिदिए हुन्छ। भनेपछि मैले रियल नम्बर कति हालिदिएँ -1 हालिदिएँ र यो -1 हाल्ने बित्तिकै यो के भयो त इमेजिनरी गयो भन्ने बित्तिकै हामीलाई जुन फङ्सन दिएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ जुन फङ्सन दिएको छ यहाँ आर र आर दिएको छ भनेपछि हामीलाई जुन दिएको छ रियल नम्बर मात्र दिएको छ र यो हाम्रो एन्सर चाहिँ के आयो भन्दाखेरि इमेजिनरी आयो। यहाँ हेरौँ है, इमेजिनरी आयो। त्यही भएर हामीले के गरिदिने भन्दाखेरि यतापट्टि छैन, यतापट्टि हामीले -1 हालेछ भने यतापट्टि भ्यालु नै दिएको छैन भनेपछि यहाँ त टिक लाउने ठाउँ नै छैन नि। भने पछाडि यो खाली हुने भयो। यो खाली हुनुको मतलब के हो त यो अन टु होइन थाहा भयो। अन टु होइन त के हो इन्टु हो। भनेपछि के रहेछ यो function many to one into रहेछ। यसरी नै थाहा पाउन सकिन्छ हाम्रो। अब पिरियड कसरी पत्ता लगाउने भन्ने चिज चाहिँ म अहिले भन्छु। सो हाम्रो यहाँ के छ भन्दाखेरि पिरियड अफ फङ्सन भन्ने बित्तिकै हामीलाई यस्तो खालको एउटा क्वेसन दिएको छ है, एफएक्स बराबर एक्स प्लस टी भन्छ। यो टी भनेको चाहिँ पिरियड हो क्या हाम्रो फङ्सनको। सो यति चिज केही यहाँ केही बुझ्नु पर्दैन, तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि यहाँनिर यो चिज बुझ्नुपर्छ। यदि हामीलाई साइन एक्स दिएको छ, कस एक्स दिएको छ, कसेक एक्स दिएको छ र सेक एक्स दिएको छ भने त्यसको पिरियड हुन्छ 2 पाई। त्यस पछाडि ट्यान र कट दिएको छ भने चाहिँ त्यसको पिरियड हुन्छ पाई। यति चिज चाहिँ कण्ठ पार्नु, यो चाहिँ घोक्नुपर्छ है, यसमा अब केही ट्रिक छैन। अब यस पछाडि अर्को चिज भनेको चाहिँ हाम्रो यहाँ छ, यहाँ एएक्स रहेछ भनेदेखि चाहिँ यहाँ 2 पाई पहिलेदेखि हुनु पर्यो र यहाँ एले डिभाइड गरे हो क्या यो भनेको। यसरी नै साइन एएक्स प्लस बी छ भनेदेखि चाहिँ यहाँ 2 पाई पहिलेदेखि भयो, किनकि साइन एक्सको हाम्रो 2 पाई थियो अहिले भर्खरै हामीले हेरेको 2 पाई बाई अनि यहाँ जुन अगाडि नम्बर छ त्यो त्यसले डिभाइड गरिदिने। जस्तै कि इक्जाम्पलमा 3x plus pi by 4 दिएको छ अरे हामीलाई क्वेसनले भनेदेखि के गरिदिने, टु एक्स हामीलाई पहिलेदेखि, टु पाई हामीलाई पहिलेदेखि थाहा थियो, अनि यहाँ अगाडि जुन दियो त्यो त्यसले डिभाइड गरिदिने। तर अब हामीले एउटा चिजमा कन्फ्युज हुन्छ, त्यो चाहिँ साइन एक्सको मोडुलस दिए बेलामा। यहाँ हेरौँ है, अघि मोडुलस नदिए बेलामा टु पाई हो, तर मोडुलस दिएको छ भनेदेखि सबैको भ्यालु पाई हुन्छ। यहाँनिर हो क्या बिग्रिने चिज भनेको, यतिमा बिगारेन भने चाहिँ सबै मिल्छ। अब पिरियडकै कुरा गर्ने हो भनेदेखि चाहिँ थोरै होइन, यो two cos x dot sine x बराबर चाहिँ टु साइन एक्स हुन्छ, यो हामीलाई फर्मुला थाहा। अब यसको पिरियड हामीले थाहा पाउन सकिएन त, टु साइन एक्स भनेपछि टु पाई बाई टू भनेपछि यसको नि हामीले यसरी डबलको पनि पिरियड थाहा पाउन सकिन्छ फर्मुला हालेर। जस्तै कि अब यसको पिरियड थाहा पाउने भनिदिन्छ, यसको पिरियड कसरी थाहा पाउने भन्दाखेरि हामीले एलसिएम लिनुपर्छ क्या पिरियडको। जस्तै कि यसको भने टु एक्स छ, यसको भने थ्री एक्स छ, यसको पिरियड लिगौँ हो। र हामीले यहाँ पनि त्यही गर्नु पऱ्यो, टु पाई पहिलेदेखि छ, यहाँ टू थियो त्यही भएर टूले डिभाइड गरेँ, यहाँ टु पाई पहिलेदेखि छ कसको टु पाई, त्यस पछाडि थ्रीले हामीले डिभाइड गरेको। अनि हामीले एलसिएम लियो हो। अनि एलसिएम लिइसके पछाडि चाहिँ हामीले अनि यहाँनिर एचसिएफले डिभाइड गरिदिएको, टू र थ्रीको एचसिएफले डिभाइड गर्दाखेरि लास्ट एन्सर कति आउँदो रहेछ भन्दाखेरि टु पाई आउँदो रहेछ। त्यस पछाडि त्यस्तै गरी यस्तो खालको क्वेसनमा नि एलसिएम लिनु पर्यो, अनि त्यस पछाडि गर्दाखेरि 24 आयो, यो भइहाल्यो होइन। यो चिज हो, यति चिज हो पिरियडमा, अरू चिज केही जान्नुपर्ने छैन। सो यति नै चिज हो पिरियड अफ फङ्सनमा, योभन्दा धेरै गाह्रो चिजहरू केही सोध्दैन। So thanks for watching.